नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार बहिर्गमन हुने निश्चित भएको छ। प्रधानमन्त्री दाहालले आफ्नो तेस्रो कार्यकालको 18 महिना संसदका दुई ठूला दल कङ्ग्रेस र एमालेलाई पालैपालो हातमा लिएर सत्ता चलाउनु भएको थियो। माओवादी केन्द्र तेस्रो दल भए पनि उहाँ कहिले कङ्ग्रेस त कहिले एमालेलाई धोका दिँदै राजनीतिक समीकरण मिलाएर सत्तामा टिकिराख्नु भएको थियो। तर नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भने जस्तै दुवै धोका पाउनेहरू एकै ठाउँमा आउँदा उहाँले अहिले धोका खानुभएको छ। आफ्नो दलसँग रहेको 32 सिट जादुमै रहेको र त्यसको बलमा कहिले कसलाई त कहिले कसलाई लात्तले हान्दै उथल पुथल गरेर 5 वर्षसम्मै सरकार चलाउन सक्ने उद्घोष गर्दै हिँड्नु भएको प्रधानमन्त्रीको जादुले एक साता पनि काम गरेन। एक्लै निर्वाचन लडेको भए नेकपा माओवादी केन्द्र अहिले कुन हैसियतमा हुन्थ्यो यसै भन्न सकिँदैन। तर नेपाली कङ्ग्रेससँग सहकार्य गरेर निर्वाचन लड्दा उसले संसदमा 32 सिट प्राप्त गर्दै तेस्रो शक्तिको रूपमा स्थापित भयो। जनमत अनुसार पहिलो शक्तिले सत्ता चलाउनु पर्नेमा गठबन्धन सरकार बनाउनु पर्ने बाध्यताका बीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्ताको नेतृत्व गर्ने मौका पाउनुभयो। निर्वाचनमा कङ्ग्रेससँग सहकार्य गर्नुभएको उहाँ 2079 साल पुस 10 गते नेकपा एमालेको समर्थनमा प्रधानमन्त्री बन्नुभयो। तर एमालेसँगको सहकार्य लामो समय टिकाउन सक्नु भएन। प्रधानमन्त्री भएको 62 दिन नबित्दै दाहालले एमालेसँगको सहकार्य टुटाएर फेरि कङ्ग्रेससँगै हात मिलाउनुभयो। 2079 साल फागुन 15 गते एमाले सरकारबाट बाहिरिएपछि कङ्ग्रेसलाई सरकारमा सहभागी गराएर उहाँले संसदमा बहुमत कायम गराउनुभयो। तर यो समीकरण पनि एक वर्षभन्दा बढी टिक्न सकेन। उहाँले 2080 साल फागुन 21 गते फेरि कङ्ग्रेसलाई धोका दिएर एमालेसँग सहकार्यका हात बढाउनुभयो। यही चरणबाट दाहालको ओह्रालो यात्रा सुरु भएको हो। पटक पटक सहकर्मी दल फेर्ने र धोका दिएर जसरी पनि सत्तामा टिक्ने उहाँको नीति पालै पालो साथ दिए पनि कङ्ग्रेस एमाले दुवैलाई ठिक भने लागेको थिएन। यही कारण दुवै दल मौकाको पर्खाइमा थिए। संसदमा कमजोर अङ्कगणित भएका प्रधानमन्त्री दाहाललाई पहिला एमाले त्यसपछि कङ्ग्रेसले धोकेबाजको संज्ञा दिइसकेका थिए। अघिल्लो गठबन्धन भत्काएर एमाले धोकाको बदला लिइसकेको थियो भने अहिले कङ्ग्रेसले कुनै पनि हालतमा आफूलाई दिएको धोकाको बदला लिने रणनीतिमा थियो। पटक पटकको धोकाबाट आजित भएका दुवै दललाई एक ठाउँमा ल्याउने कडी भने पछिल्लो समयको प्रधानमन्त्रीको अभिव्यक्ति बन्यो। उहाँले आफूसँग जादुई नम्बर रहेको भन्दै कसैले चलाउन नसक्ने अभिव्यक्ति दिनु, सत्ता साझेदार दलभन्दा बाहिर गएर पुनः सत्ता समीकरणको कुरा गर्न थाल्नु, बजेट निर्माणका क्रममा सत्ता साझेदार दलभन्दा बाहिर छलफलमा जानु तथा सत्तामा रहेका दललाई चिड्याउने बजेट ल्याउनु लगायतका कारणले एमालेलाई पनि सशङ्कित बनाउन थाल्यो। यसले दाहालले फेरि धोका दिने र प्रधानमन्त्री बन्ने आफ्नो पालो नआउने बुझेपछि एमाले अध्यक्ष ओली असन्तुष्ट बन्नु भएको थियो। प्रधानमन्त्री दाहालसँग एमाले असन्तुष्ट भएको छनक पाएको मौकामा कङ्ग्रेस सभापति शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सहमतिको हात अघि बढाउनुभयो। देउवाले ल्याएको सहकार्यको प्रस्तावमाथि छलफल गर्दा र दुवै दलको संविधान संशोधन लगायतका विषयमा सहमति बन्ने वातावरण बनेपछि कङ्ग्रेस र एमालेबीच नयाँ समीकरण बनाउने वातावरण बनेको हो। सत्तामा धोका पाएपछि प्रधानमन्त्री दाहालले संविधान संशोधनका नाममा प्रतिगमन र आफूले चालेको भ्रष्टाचार विरोधी कदमबाट तर्सिएर कङ्ग्रेस एमाले एक ठाउँमा पुगेको तर्क गर्नुभएको छ। तर उहाँले के बुझ्नुपर्छ भने आफ्नो पार्टीको संसदीय अङ्कगणितको हैसियत बिर्सिएर समीकरणका नाममा दिँदै आउनुभएको पालै पालो धोकाको परिणाम हो यो र यसले धोकाको एउटा श्रृङ्खलाको पटाक्षेप गरेको छ।